आदरणीय दर्शकवृन्द, पुनः हजुरहरूलाई यस ज्योतिषी च्यानलमा स्वागत तथा अभिनन्दन गर्दै आजको भिडियो अलिकति फरक किसिमले मैले बनाउन गइरहेछु। आजको भिडियोमा हामीले शरीर र रोगको बारेमा चर्चा गर्दैछौँ, जसमा मैले चाहिँ योगको विषयमा, योगमा पनि हस्त मुद्रा, हाम्रो हातबाट गर्न सकिने मुद्रा जसको प्रयोगले हामीले विभिन्न रोगहरूको चाहिँ निदान गर्न सक्छौँ। हामीले साधारण रोगहरूमा चाहिँ शक्ति उजागर गर्न सक्यौँ भनेदेखि हामीले केयौँ रोगहरू यस्ता छन् जसलाई हामीले चाहिँ उपचार गर्न सक्छौँ। यो हस्त मुद्रा योग विधि भनिन्छ। यो योगको नै एउटा परिमार्जित र विकसित रूप हो हस्त मुद्रा। यो विषयमा आज म चर्चा गरिरहेछु। हाम्रा हातका यी पाँचवटा औँलाहरू छन् जसले पृथ्वीमा भएको यो पञ्चतत्त्वको प्रतिनिधित्व गरिरहेको हुन्छ। जस्तो यो बुढी औँला थम्ब हो, थम्ब यसले हाम्रो चाहिँ अग्नि तत्त्वको प्रतिनिधित्व गर्छ। यसमा अग्नि तत्त्वको प्रतिनिधित्व गर्छ भनेदेखि त्यस्तै अर्को चोरी औँला भयो, यो चोरी औँला इन्डेक्स फिङ्गर पनि भन्छ, यसले चाहिँ हाम्रो चाहिँ वायु तत्त्वको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यस्तै अर्को औँला माझी औँला, यसले हाम्रो आकाश तत्त्व, आकाशसँगको शक्तिको प्रतिनिधित्व गर्दछ भनेदेखि अर्को औँला भयो अब साइली औँला, जसलाई हामीले रिङ फिङ्गर भन्छौँ अङ्ग्रेजीमा। रिङ फिङ्गरले हाम्रो चाहिँ पृथ्वी तत्त्वसँग सम्बन्धित रहछ। र अर्को हाम्रो कान्छी औँला, यो औँलाले हाम्रो चाहिँ लिटिल फिङ्गर पनि भनिन्छ, यसले चाहिँ हाम्रो जल तत्त्वसँग सम्बन्धित रहेको हुन्छ। यिनै औँलाहरूको शक्तिबाट, यी पञ्चतत्त्वको शक्तिबाट हामीले हाम्रो शरीरका विभिन्न रोगहरू निराकरण गर्न सक्दछौँ। हाम्रो शरीर भनेको पृथ्वीकै एउटा अङ्ग हो, शरीर पृथ्वीकै तत्त्व हो। पृथ्वीमा भनेको अब यी पञ्चतत्त्वहरू जसरी अग्नि, वायु, आकाश, पृथ्वी, जलको महत्त्वपूर्ण भूमिका हुन्छ। यी निर्जीव वस्तुहरू हामीले हेर्दाखेरि निर्जीव लागे पनि यी निर्जीव वस्तुमा भएको शक्तिले हाम्रो शरीरलाई विभिन्न प्रभाव पारिरहेको हुन्छ। यही शक्तिकोले हामीले स्वस्थ राख्न सक्दछौँ। यिनै कुराहरूलाई बारेमा आज म छोटो र सानो लाभदायक यो भिडियो बनाउन गइरहेछु। यदि तपाईँहरू यस्ता आध्यात्मिक कुरामा विश्वास राख्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो भिडियो लाभदायक पनि हुन सक्छ र यदि विश्वास गर्नुहुन्न भनेदेखि यो भिडियो खासै लाभप्रद नहुन पनि सक्छ। र आजको यो हस्त मुद्राको विषयमा मैले चर्चा गर्न गइरहेछु। अब जस्तो हाम्रो शरीरमा विभिन्न रोगहरू छन्, हामीले तिनै हाम्रो शरीरमा भएको यी पञ्चतत्त्वहरू, हाम्रो शरीरमा भएको पञ्चतत्त्वलाई सन्तुलन राख्न सकियो भनेदेखि हामीले हाम्रो शरीरका रोगहरूलाई निराकरण गर्न सकिन्छ। अब हाम्रो शरीरमा यदि यिनै पञ्चतत्त्वहरू वायु, अग्नि, जल, पृथ्वीको जब सन्तुलता कम रहन्छ, जब सन्तुलता बिग्रिन्छ भनेदेखि हाम्रो शरीरमा विभिन्न रोगहरूले आक्रमण गर्ने गरिरहेको हुन्छ। त्यसैले आज म यो हस्त मुद्रामा पनि आकाश मुद्रा, जसलाई हामी आकाश मुद्रा भन्छौँ, यो आकाश मुद्राको बारेमा म छोटो वर्णन गर्न गइरहेछु। यो जस्तो हामीलाई कसैलाई पनि यदि माइग्रेनको समस्या छ, टाउको दुख्ने सम्बन्धी समस्या छ, कान सुन्ने श्रव्य सम्बन्धी समस्या छ अथवा कानमा सुन्ने शक्तिको समस्या छ र अरू कुनै पनि समस्या छ भनेदेखि त्यसको लागि फाइदाजनक हुन्छ। त्यस्तै हाई ब्लड प्रेसर, उक्त रक्तचापले तपाईहरुलाई च्यापेको छ, उक्त रक्तचापले यदि चाहिँ समस्याग्रस्त हुनुहुन्छ भने त्यसको लागि पनि हामीलाई फाइदाजनक हुन्छ। त्यस्तै गरेर हाम्रो हड्डीहरू, शरीरका विभिन्न हड्डीहरू मजबुत गर्ने काम र क्याल्सियम बढाउने काम, अब त्यसमा पनि हाम्रो अब 35, 40, 45 वर्षको उमेरमा विशेष गरी महिलाहरूलाई चाहिँ यो समस्याले पीडित भइरहनु भएको हुनसक्छ र उहाँहरूको लागि भनेको अति लाभकारी हुनसक्छ। त्यस्तै गरेर मानसिक चिन्ता हटाउनको लागि, माइग्रेसन हटाउनको लागि, टाउको दुख्ने समस्या हटाउनको लागि, चेतना शक्तिको वृद्धि गर्नको लागि, शरीरलाई स्फूर्त राख्नको लागि हामीले यो आकाश मुद्रा गर्न सक्दछौँ। यसले हामीलाई र यो पनि गर्ने एउटा विधि छ, जस्तो पद्मासन, सुखासन र वज्रासन कुनै पनि आसनमा हामीले गर्न सक्छौँ। दुईटा औँलाहरू जस्तो बुढी औँला भयो, बुढी औँला र माझी औँला, हाम्रो हातको सबैभन्दा लामो औँला माझी औँला, दुईटाको प्रयोग गरेर दुईटाको माथिल्लो भागमा हामीले टच गरेर छुएर, यसरी छुएर हामीले चाहिँ यो आसन, यो हस्त मुद्रा गर्न सक्दछौँ। यसरी घुँडामुनि हात राखेर यसरी गर्न सक्दछौँ, जसले गर्दाखेरि हाम्रा यी समस्याहरू हामीले चाहिँ बाट हामी पार हुन सक्दछौँ। अब यो खाना खाएको समयमा, हामीले हिँडिरहेको समयमा, रातिको अवस्थामा गर्नु त्यति लाभकारक हुँदैन भनेदेखि अब हामीले बिहानको समयमा अथवा दिउँसो गर्नु विशेष लाभप्रद हुन्छ। अब यो हस्त मुद्रा गर्दाखेरि हामीले विशेष शान्त अवस्थामा गर्न सक्नुपर्छ, हामीलाई शान्त बनाइराख्नुपर्छ र हातलाई उल्टो पारेर, यस्तो पारेर उल्टो पारेर गर्नु हुँदैन भनेदेखि कम्तीमा 1 मिनटदेखि 5 मिनटसम्म एकपल्टमा गर्नुपर्छ र दिनमा 3 पटकसम्म हामीले यो मुद्रालाई गर्न सक्छौँ। यो मुद्रा भनेको एउटा योगकै एउटा विकसित र परिमार्जित रूप हो। यसले हाम्रो शरीरको फिजिकल, मेन्टल भनौँ अथवा स्पिरिचुअल आध्यात्मिक शक्तिलाई पनि यसले चाहिँ उजागर गर्ने काम गर्दछ। यो बुढी औँला भनेको हाम्रो अग्नि तत्त्व जसले छ र माझी औँला, यो औँला भनेको शनि हो। शनि र माझी औँलाको जब सङ्गम हुन्छ त्यति बेला भनेको हाम्रो आध्यात्मिक शक्तिको उजागर भइरहेको हुन्छ र यसरी हामीलाई चाहिँ यसले विभिन्न फाइदाहरू, कानको समस्या, हड्डीको समस्या, टाउको दुख्ने समस्या, माइग्रेन समस्या मध्ये क्याल्सियमको समस्या, यी आदि रोगहरू छन् भनेदेखि हामीले यसलाई निराकरण गर्न सक्दछौँ। यो आकाश मुद्राको सम्बन्ध भनेको हाम्रो हृदयसँग रहेको हुन्छ। बुढी औँला र मध्यम औँलाको जब सङ्गम हुन्छ तब हामीले आकाशबाट हुने रोगहरूको निराकरण गर्न सकिन्छ। अग्नि तत्त्व आकाश तत्त्वको सम्बन्ध भएपछि हामीले यस्ता अग्नि आकाश तत्त्वबाट हुने जुन रोगहरू छन् हाम्रो शरीरमा त्यसलाई हामीले हटाउन सक्दछौँ। जस्तो वात, पित्त, कफ यी आदि इत्यादि कुराहरूको जब हाम्रो शरीरमा असन्तुलता बढ्छ तब हामीलाई रोगले आक्रमण गर्ने हुन्छ। 3 पटकसम्म हामीले गऱ्यौँ भनेदेखि यसबाट हामीले जुन लाभ पाउनुपर्ने हो त्यो लाभ हामीले महसुस गर्न सक्छौँ। यसरी आगो र शनिको जब सङ्गम हुन्छ त्यति बेला भनेको शरीरबाट हाम्रो विषादी वस्तुहरूलाई चाहिँ बाहिर निकालेर हामीलाई सन्तुलन र स्वस्थ हुनको लागि यसले मद्दत गरिरहेको हुन्छ। यस्तै लाभप्रद अन्य भिडियोहरू पनि हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्दै जानुहोला। हजुरहरूलाई पक्कै पनि यो भिडियो लाभकारी रह्यो भन्ने मैले आशा गरेको छु। हस्त, फेरि भेटौँला। धन्यवाद। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्।